गाइस, अहिले चाहिँ एकदमै गलेको अवस्था। This is Asale Falls guys. Oh my god, what a view.
All right guys, यो तपाईहरुले देख्नुभयो धुपी डाँडा भ्लग्स र जसमा चाहिँ असम ड्रोन फुटेज तपाईहरुले देख्नुभयो। र यो यहाँदेखिको नै एक्सन क्यामेराले नै यति राम्रो देख्दैछ, यति बबाल देख्दैछ भने ड्रोन फुटेजमा कति राम्रो चाहिँ आयो होला। जो तपाईले हेर्नु भएको छैन भने यस असले फल्स भ्लग्सको चाहिँ फर्स्ट एपिसोड चाहिँ हेर्नु नबिर्सिनुहोस् गाइस। र लिङ्क डिस्क्रिप्सनमा दिइहालेको छु, जसले गर्दाखेरि तपाईहरुले डाइरेक्टली गएर भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। र साथसाथमा welcome back to my YouTube channel, this is Sangeet here and you are watching Pradhan's vlog. र यो चाहिँ असले फल्सको असम ड्रोन फुटेज भ्लग्सको चाहिँ एपिसोड 2 हो गाइस, जसमा चाहिँ यो एपिसोड 1 मा चाहिँ तपाईले देख्नुभयो यहाँसम्म म कसरी आएको थिएँ जर्नी र साथसाथमा drone footage of Dhupi Danda and Tingling view point. र अहिले चाहिँ अब धुपी डाँडादेखिको चाहिँ म असले फल्सतिर गइरहेको छु, जो कि खरबनी मेरो फर्स्ट स्टप छ खरबनी, जसमा चाहिँ एकदमै दामी बबाल सिन, बबाल भिडियो, बबाल सबै कुरो बबाल नै हुन्छ गाइस है। र यहाँ पनि सानो सानो दोकानहरू, स्टलहरू राखिरहेको छन् है। र यो जुन चाहिँ भ्युज देख्नुभयो तपाईँले अघि नै ड्रोन फुटेजमा असम देख्नुभयो गाइस है। र यो चाहिँ फगडी जाने बाटो गाइस। र यो चाहिँ धुसेनी हो, यो चाहिँ धुसेनी हो। अब चाहिँ मिलिकथुङ आउँछ, त्यहाँदेखिको चाहिँ खरबनी है। र यो मिलिकथुङको जुन चाहिँ टी गार्डनहरू छ एकदमै दामी दामी भ्यू पोइन्ट हुने र इन फ्युचर गएर चाहिँ टुरिज्म फिल्डमा चाहिँ एकदमै दामी यसले चाहिँ तहल्का मचाउँछ जस्तो लाग्छ मलाई। चिनिया टार अरे, यो चाहिँ चिनिया टार भन्दो रहेछ यसलाई चाहिँ है। र जुन चाहिँ क्लाउड्स देख्नु हुँदैछ नेपालको जुन चाहिँ माउन्टेन रेन्जको ठिक माथि एकदमै स्नो जस्तै क्लाउड्सहरू देखिँदैछ होइन। र यो जुन चाहिँ वाह मलाई चुम्मेश्वरी पहाडहरू छ यहाँ हेर्नु पाउँछ गाइस। यो बाटो चाहिँ म आएको थिएँ, जो कि नोल डाँडा भएर आएको थिएँ है। र यहाँदेखिको चाहिँ जुन चाहिँ यो डल्लै हो तपाईँको मिलिकथुङ है। एन्ड गाइस, यो भ्लगमा चाहिँ म अलिकति तपाईँहरूलाई इन्फर्मेसन पनि दिनु छ, किन भन्दाखेरि अब चाहिँ छिटोभन्दा छिटो चाहिँ दार्जिलिङ नामा मेरो एउटा सिरिज नै सुरु हुनु गइरहेको छ, जसमा चाहिँ मैले प्लान गरिरहेको छु कि सबै क्याम्पिङको सेटअपहरू पनि आइसकिसक्यो, कुकिङ सेटअप जस्ट आउनु बाँकी छ। र जस्तो कुकिङ सेटअप आउँछ त्यसको साथसाथमा अरू के के सानसानो स्मल कुराहरू मैले पनि कलेक्ट गरेर त्यहाँदेखिको चाहिँ दार्जिलिङ नामा म सुरु गर्छु, जसमा चाहिँ पुरा दार्जिलिङ सबै म घुम्छु। दार्जिलिङको जति पनि टुरिस्ट प्लेसहरू छ प्रायः जस्तो सक्दो म ट्राई गर्छु है त्यो एक्सप्लोर गर्ने, र साथसाथमा एक्सप्लोर गरेर चाहिँ तपाईँहरू समक्ष म राख्छु। र त्यो सकेर बादमा चाहिँ फेरि म अलिक दिन पछाडि फेरि सिक्किम अदरवाइज नर्थ इस्ट गर्छु गाइस है। र एकदम छिटोभन्दा छिटो म अझै अर्को प्रधान ब्लग फ्यामिलीमा अझै अर्को एउटा सामान आउने सम्भावना छ। यो चाहिँ खरबनी भिलेज हो। अनि यो जति पनि गाउँहरू देख्दैछ बिचमा मन्जा रिभर, च्याङ्गा रिभर र पर पर चाहिँ निरपानी देखेको पनि छैन है, एकदमै कम्ती, बुझ्नु पनि सकेको छैन यहाँबाट चाहिँ निरपानी है। र यो जुन चाहिँ क्लाउड्स एकदमै राम्रो देखिरहेको छ, घाम मजाले लागिरहेछ। र यो डाँडा चाहिँ नेपाल र खरबनीको तर्फ चाहिँ अब लागेको है। 0.5 किलोमिटर खरबनी। खरबनी भिलेज चाहिँ स्टार्ट भइसकेको छ। यहाँ शिव मन्दिर सायद खरबनी टिङलिङ शिव मन्दिरसम्म चाहिँ आइपुग्छ है। र यहाँ बाइक पार्किङहरू चाहिँ पुरा भएको छ। तल चाहिँ असले फल्स वे, र यो बाटो चाहिँ असले फल्स जान्छ गाइस, यो बाटो चाहिँ गाउँ पस्छ है।
मैले लास्ट टाइम चाहिँ तलसम्म नै स्कुटी लानु सक्थेछु, तर बिचमा नै मैले रोकेको थिएँ। तर योपालि चाहिँ एक्लै पनि छु, तल नै लान्छु म स्कुटी है, तलसम्म नै जहाँसम्म सकिन्छ र I hope माथिसम्म नै लानु सकिन्छ, तलसम्म नै लानु सकिन्छ। यहाँबाट अन्दाजा लगाउँदाखेरि चाहिँ गाइस जुन चाहिँ असले फल्स जुन चाहिँ छ त्यो अलिकति त्यो छाया देख्दैछ जुन चाहिँ है, घामको छाया देख्नु हुँदै होला तपाईँहरूले, त्यहीँ त्यसकै चेपमा छ होइन। यहाँबाट केही सुन्दैन पनि है, र त्यो चेपमा छ होइन। र अब चाहिँ त्यहीतर्फ जाँदछु है। त्यो पारीको जुन चाहिँ जति पनि पहाडहरू देख्दैछ मेची खोलाको उतापट्टि, त्यो चाहिँ सबै नेपाल हो। यहीँबाट पनि हाल्नु सक्छ, तर पनि त्यस्तो स्टन्ट चाहिँ नगरौँ गाइस। अब अफरोडिङ स्टार्ट भयो, यहाँसम्म त अलिकति भए पनि राम्रै बाटो थियो, अब यहाँदेखिको चाहिँ अफरोडिङ स्टार्ट भयो। अब स्कुटीको चाहिँ हालत पत्ला हुन्छ, केही छैन, म आज एक्लै छु, त्यसले गर्दाखेरि नो प्रब्लम। तेल त बिहानदेखिको मैले चेक पनि गरेको छुइनँ, तर बिहान नै मैले फुल चाहिँ गरेको थिएँ तेल है। फर्चुनेटली पानी चाहिँ परेको छैन गाइस। If पानी परेको थियो भने चाहिँ अझै यो बाटो चिप्लो पनि हुन्थ्यो, अप्ठ्यारो पनि हुन्थ्यो होइन, धेरै अप्ठ्यारो हुन्थ्यो। ए केटा हो तिमीहरू अन्त तलै गएर नुहाउनु पर्दैन? तल गएर नुहाउनु पर्दैन झर्नामा? अँ ए झर्नामा गएर नुहाएर आएर पनि यहाँ नुहाएको? ल नुहाएर इन्जोय गर ल। फुच्चे केटाहरूले चाहिँ यहीँ नै असले फल्सको मजा लिँदै रहेछ गाइज है। लास्ट टाइम मैले स्कुटी चाहिँ गाइज यहीँ नै राखेको थिएँ ठिक्कै होइन, र अब चाहिँ योपालि चाहिँ म एकदम पर नै पुऱ्याउँछु, बेसी हिँड्दिनँ, किनभने लास्ट टाइम चाहिँ हिँड्दा हिँड्दा चाहिँ एकदम हत्तु हैरान लखतरान भएको थियो। र यहाँ चाहिँ सोलिङ पनि गरेको रहेछ। लास्ट टाइम यही नै सोलिङ गर्दैछ भनेर नै मैले स्कुटी त्यहीँ छोडेको थिएँ, तर अलिक यतासम्म चाहिँ मैले चेक चाहिँ गरिनँ कतिसम्म चाहिँ सोलिङ गरेको छ भनेर होइन। फेरि बन्द भयो गाडी। गाइस यो चाहिँ असले वाटर फल्स हामी आइपुग्यो, म आइपुगिसकेँ है। यो चाहिँ जस्ट ट्रेलर हो असले वाटर फल्सको। अब एकछिन पछाडि म त्यहीँ नै पुग्छु है, सो भिडियोमा बनिरहनु होला गाइस। अलराइट गाइस, अहिले चाहिँ म असले फल्समा आइसकेको छु र असले फल्समा चाहिँ अब म यहाँ ड्रोन सट लिनेछु। Here is my drone है, जो कि खरसाङ ब्लगमा हेर्नुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। ड्रोन अलिकति मिसप्लेस त होइन, हराएको नै थियो भनौँ है। त्यहाँदेखिको चाहिँ अब ड्रोन सट मैले जुन चाहिँ असम ड्रोन सट लिएँ, त्यसको बादमा चाहिँ अब यो असले फल्सको ड्रोन सट लिन्छु, जुन चाहिँ फल्सको तपाईँले देख्न सक्नुहुँदैछ, एकदमै बबाल सिन छ होइन। अब यहाँदेखिको चाहिँ अलिकति माथि गएको अल्टिट्युडमा, ताकि राम्रो एउटा फुटेज आओस् भनेर, जो चाहिँ म धेरै तल झरिसकेको छु अघि नै हो। र अहिले एकछिनमा माथि पनि जान्छु म, त्यहाँ गएर फेरि त्यहाँको पनि भ्युज इन्जोय गर्छु र तपाईँहरूलाई पनि गराउँछु मेरो भ्लगको द्वारा। So be in the vlogs guys.
गाइस, अहिले चाहिँ म असाले वाटरफल्समा आइसकेको छु र असाले वाटरफल्सको जुन चाहिँ अलिकति ड्रोन फुटेज त तपाईँले देख्नुभयो होला। कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोस्। र लास्ट टाइम जुन चाहिँ म आएको थिएँ है, त्यहाँदेखिको चाहिँ म अब फेरि मैले अझै दुईजना भाइहरूलाई जोइन गरिसकेको छु र उहाँहरूसँग चाहिँ म त्यो जान्छु। र साथमा अब हेर्नुहोस् तपाईँले मेरो दुर्दशा। र अहिलेदेखिको नै आफ्टर 50-60 स्टेपमा नै मेरो हालत पत्ला हुन थालिसकिसक्यो। आज त झन् ब्याग पनि छ, लास्ट टाइम त भाइ थियो, उसले मलाई हेल्प गरेको थियो। म त अस्ति चाहिँ नि माथिसम्म पुगेर झरेको नि, फेरि मतलब फर्केको के, पुरा एन्टी लाइट परेको कारणले गर्दाखेरि चाहिँ गाइस, काले मान्छे झन् कालो कालो आइरहेको होला हो। सो गाइस, अहिले चाहिँ मिडलमा आइसकेको छौँ र मैले चाहिँ ब्लगर भाइहरूलाई नै भेटेको छु, म मोटो ब्लगर, ट्राभल ब्लगर है, र साथमा उसको साथी है। र भाइको च्यानलको नाम र भाइको नाम के हो?
मेरो नाम शैलेश थापा अनि म चाहिँ मिरिकको। च्यानलको नाम चाहिँ मेरो शैलेश थापा छ। प्लिज do subscribe. दादाको च्यानल पनि सब्सक्राइब गर्नु होला, यस्तो दुःख गर्नुहुन्छ। जिना च्यानल चेकआउट गर्नु होला है।
सो गाइस है, भाइको पनि च्यानलको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा दिन्छु होइन। र तपाईँले देखिहाल्नु भयो र म बारम्बार भन्ने गर्दछु है, एक्चुली के छ भन्दाखेरि ब्लगरको लाइफ चाहिँ not a simple life के। तपाईँले देख्नुहुन्छ भने अलिकति यहाँ मलाई एङ्गलमा फ्रेममा देख्नुहुँदैछ भने चाहिँ के के मैले बोकिरहेको छु, लाइक अ जोगी, हामी नेपालीमा जोगी भन्छौँ नि, त्यसरी एउटा हातमा एक्सन क्यामेरा, एउटा गलामा ड्रोन, एउटामा ब्याग, DSLR, अझै हेलमेट बाई पछाडि छ। यदि म लङ टुर गरेको थिएँ भने अझै लगेज पनि हुन्थ्यो। सोच्नुहोस् कतिको चाहिँ मुस्किल पर्छ तपाईँहरूलाई त्यो असम भिडियो देखाउनुको लागि, त्यो एउटा सिनेमेटिक भिडियो देखाउनुको लागि। तर त्यो एउटा भिडियोको पछाडि चाहिँ कतिको मेहनत, साथसाथमा यस्तो रिस्क लिएर चाहिँ जानुपर्छ गाइस, यतिको रिस्क लिएर चाहिँ जानुपर्छ।
बाटो छ है।
र लास्ट टाइम चाहिँ ठिक म यही ठाउँदेखिको नै रिटर्न भएको थिएँ, म र मेरो कजन। मलाई लाग्दै थियो यो चाहिँ फ्रेस ल्यान्डस्लाइड हो, तर बादमा बुझेँ कि यो चाहिँ पुरानो रहेछ। यही डरले गर्दाखेरि चाहिँ हामी यहाँदेखिको उता चाहिँ क्रस भएनौँ, तर जस्ट फ्यु स्टेप बाँकी थियो असाले वाटरफल्समा चाहिँ। र एक्सर्साइजको कमीको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आफ्टर फ्यु स्टेप्समा नै थाकिहाल्छु र मलाई चाहिँ एकदम पुरा दम बढेको जस्तो हुँदैछ, आस्थमाको प्रब्लम,
बानी नभएको
बानी नभएको।
लेन्स घरमा अलिक प्रब्लम है।
हो। हो।
एन्ड गाइस, यहाँ हामीले चाहिँ पायौँ टिम अफ सेरोफेरो। सो हाङकिमजी।
हजुर।
आमामा, यो त के हो? के भन्नु छ तपाईँलाई मेरो अवस्था देखेर?
यो अवस्था एकैछिनको लागि मात्र हो। माथि गइसकेपछि तपाईँले अलौकिक आनन्द आउँछ तपाईँलाई क्या, अलौकिक, यो लोकदेखि बाहिरको आनन्द आउँछ।
हजुर।
जुन प्रकारको त्यो झर्नाले तपाईँलाई यो हावा फ्याँक्छ, चिसो हावा है, त्यो हावामा चाहिँ तपाईँले बसिसकेपछि आजको जति पनि स्ट्रेस छ, आजको मात्रै होइन, आजसम्मको जति पनि स्ट्रेसहरू छ, त्योहरू चाहिँ क्षणभरमै तपाईँको मस्तिष्क, माइन्ड जहाँबाट पनि एकदम हिलिङ छ क्या, हिलिङ भन्छ नि, एकदम हिल गर्छ क्या।
हजुर। हजुर। ल।
तपाईँलाई इमोसनली एकदम स्ट्रङ बनाउँछ।
हुन्छ।
पर्खिनुहोस् न, अझै 2 मिनट त भयो।
2 मिनट है।
अलिक नबोल्नु। होइन, यो झर्नामाथि म 1.5 घन्टा चाहिँ पुरा बोल्न सक्ने रहेछु भन्ने महसुस गरिरहेको छु।
अच्छा, अच्छा।
त्यो पनि एउटा झर्नाले नै अहिले जुन प्रकारको मलाई हिल गर्यो, मलाई जुन प्रकारको पोजिटिभ एनर्जी ममा आइरहेको छ, होइन, म 1.5 घन्टा चाहिँ पुरै बोल्नु तपाईँ फुर्सदमा हुनुहुन्छ?
झर्नामा पुगेर चाहिँ। हजुर। बोल्न सक्नुहुन्छ है? फुर्सदमा ल।
ल ल।
र हामीसँग यहाँ एकदम खेसाङजी पनि हुनुहुन्छ। मुस्कानजी, तपाईँको सानो हाम्रो सब्सक्राइबरहरूको लागि र साथसाथमा यो झर्नाको हामी साथमा यहाँ सबै सम्पूर्ण सेरोफेरो टिम नै रहेछन् है। र हाम्रो सब्सक्राइबर साथसाथमा यो भनौँ न दार्जिलिङ घुम्नु आउने टुरिज्महरूको लागि चाहिँ, टुरिस्टहरूको लागि चाहिँ यो झर्नाको अलिकति विशेषता।
सब्सक्राइबरको लागि चाहिँ म पछि भन्छु। फर्स्ट अफ अल चाहिँ टुरिस्टहरू जति पनि पर्यटकहरू छन् है, जसले चाहिँ असले फल्सको नाम सुनेका छैनन् या त सुनेर पनि आउन नसकिरहेका छन्, तपाईँहरू आउनु भएन भने धोका हुन्छ। आउनुहोस्, एकपल्ट हेर्नुहोस्। यहाँनिर आएर जुन चाहिँ फिल हुन्छ तपाईँहरूलाई, जुन चाहिँ तपाईँहरूको स्ट्रेस भइरहेको हुन्छ है, तपाईँहरूले रिफ्रेसमेन्ट गर्नको लागि एकदमै राम्रो ठाउँ छ। विशेष गरी नेचर लभरहरूलाई चाहिँ एकदमै यो एकदमै राम्रो ठाउँ हो।
हजुर। हजुर।
तपाईँहरूले यो आउनुको लागि कहाँबाट भन्ने सोच्नुभयो भने चाहिँ तपाईँहरू दार्जिलिङपट्टिबाट आउनुभयो भने चाहिँ मिरिक टिङलिङ भ्यू पोइन्टदेखि यता आउनुहोस् तपाईँहरू। त्यहाँबाट मुनि एउटा खरबानी बोर्ड लेखिएको छ, खरबानीको रोड आउनुहोस्।
हजुर।
नत्र भने तपाईँहरू सिलगढीपट्टिबाट आउनुभएको छ भने चाहिँ तल कोगडी भन्ने एउटा ठाउँ भेटिन्छ। कोगडी ठाउँबाट तपाईँहरू यता छिरेर यहाँसम्म आइपुग्नु सक्नुहुनेछ। र असले फल्स नआउने व्यक्ति जति पनि तपाईँहरूले अहिले हेरिरहनु भएको छ, कतिजनाले भन्नु होला कि म जाँदिनँ, मलाई किन यसो भन्यो भनेर। तर जति तपाईँहरू आउनु भएन भने साँच्चै नै पस्ताउनुहुन्छ र आउनु हुने मान्छेले साँच्चै नै अलौकिक आनन्द यहाँनिर पाउन सक्नुहुनेछ।
ल।
अनि सब्सक्राइबर च्यानल हाम्रो सङ्गीत साथी, उहाँको यो
सब्सक्राइबरहरूलाई प्रधान भ्लग
च्यानललाई तपाईँले पक्कै पनि सब्सक्राइब गर्नुहोस् होला अनि छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस् होला।
अरे मैले भन्नुपर्ने चाहिँ उहाँले सबै भनिदिनु। Thank you very much मुस्कानजी।
Thank you.
ल तल भेटौँ है।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ। र गाइस, उहाँहरू हुनुहुन्थ्यो टिम अफ सेरोफेरो है। र अब चाहिँ एकछिनको उहाँले जसरी खेसाङजी र हाङकिमजीले भन्नुभयो, एकैछिनको दुरीमा चाहिँ हामीले the highest waterfalls of Bengal नै भन्न सक्छौँ है, त्यो चाहिँ हामी भेट्दैछौँ। गाइस, अहिले चाहिँ एकदमै गलेको अवस्था, यो अवस्था चाहिँ सायद प्रधान ब्लग्सको तपाईँले कहिले पनि देख्नु भएको थिएन होला। र अब finally guys, finally we are at top of the world, we are at Asale Falls. Welcome to Asale Falls, my dear friends. Welcome to Asale Falls. Oh my God, what a view. Oh my God. So finally guys, we are at Asale Falls. After a lot of hard work, after a lot of ekdam sweating hai, we are at Asale Falls. र लास्ट ब्लगमा चाहिँ असले फल्स देखाउँछ यति नै, तर यो पालि चाहिँ असले फल्स म तपाईँहरूलाई देखाउँछु। र असले फल्स चाहिँ यस प्रकारको रहेको छ। This is Asale Falls guys. So my God, what a view, Asale Falls. Oh my God guys, दामी भ्यू आइरहेछ, दामी है एकदम। ल त्यहाँ त एकदम मजाले नुहाउँदैछ केटाहरू, एकदम मजाले इन्जोय गर्दैछ। यो जुन चाहिँ पानीको खसल्को छ, दामी आइरहेको छ हो। र तल पनि नुहाउँदैछ। आमाम, यहीँ चिसो आउँदो रहेछ अन्त।
दामी है। गाइस, असले फल्समा आएर चाहिँ यति आनन्द लाग्दैछ कि अनएक्सप्लेनेबल के, एक्सप्लेनै गर्नु सकेको छुइनँ। ठिक मेरो पछाडि असले फल्स छ, त्यसको बाछिटाहरू आएर चाहिँ मलाई लाग्दैछ चिसो फिल भइरहेको छ है, एकदम आनन्द। यत्रो हिँडेको चाहिँ नि सब मिटाइदिन्छ के सब। ओ my God, बबाल। र तपाईँहरू पनि कोसिस गर्नुहोस्, आउनुहोस्, यो नेचुरल ब्युटी चाहिँ नि इन्जोय गर्नुहोस् होइन, जो कि लङ्गेस्ट वाटरफल्स हो बङ्गालको। अति नै राम्रो के। र म त्यहाँ गएर अब हेर्नु चाहन्छु, चिप्लिन्छ होला, हेर्छु। सो गाइस, यहाँको ड्रोन फुटेज तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु नबिर्सिनुहोस्। र सक्दो मैले चाहिँ यहाँको चाहिँ राम्रो ड्रोन फुटेज देखाउने कोसिस गरेँ तपाईँहरूलाई असले फल्सको। र अब गाइस, अब चाहिँ म अलिकति रेस्ट गर्छु, नुहाउने कोसिस गर्छु, त्यसको बादमा चाहिँ केही खान्छु, ल्याएको छु मैले होइन। So be in the vlogs र यो असम यहाँ झर्नाको वाटरफल्स इन्जोय गर्नुहोस्। गाइस, अब चाहिँ त्यो साइडमा जाने कोसिस गर्छु म चाहिँ है। सक्दो ट्राई गर्छु, सकेन भने बाछिटाहरू त धेरै आउँछ होला होइन, सक्दो ट्राई गर्छु, सकेन भने चाहिँ रिटर्न हुन्छु है। So let's try, let's do it. Alright guys, वाटरफल्सको enjoy गरियो, पुरा वाटरफल्सले पुरा भिजायो, एकदम मजाले नुहाइ पनि दियो वाटरफल्सले र पुरा भिजिसकेको छु म चाहिँ है, च्याप्पै भिजेको छ एकदम।
दामी पाराले भिजेको छ गाइस हो। यो भ्यू जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, यो कस्तो लागिरहेको छ, तपाईँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु नबिर्सिनुहोस् गाइस। आज चाहिँ यति खुसी छु नि, यत्रो स्ट्रगल गरेर हिँडेर आएको चाहिँ थकान सारा मिट्यो। पानी चिसो चिसो पानीको बाछिटाले एकदम सब गायब गरिदियो। अति नै खुसी छु गाइस। यहाँको ड्रोन फुटेजको फुटेजहरू कस्तो लाग्यो तपाईँलाई, त्यो पनि तपाईँ भन्नु नबिर्सिनु होला। अब चाहिँ अलिकति मैले स्न्याक्सहरू लिएको छु, त्यो लिए खान्छु र त्यसको बादमा back to the home. So finally guys, यहाँको जति पनि तपाईँले फुटेजहरू, भिडियोहरू हेर्नुभयो, त्यो सबै तपाईँहरूलाई राम्रै लाग्यो होला। I hope तपाईँलाई राम्रै लाग्यो होला। ड्रोन फुटेज कस्तो लाग्यो त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नु नबिर्सिनु होला। र अहिले चाहिँ म अघि भेस्टमा थिएँ र अहिले सर्टमा आएँ, किन भन्दाखेरि चाहिँ मलाई यो लिएर एउटा डकुमेन्टरी भिडियो पनि बनाउनु थियो, सो that मैले यो ड्रेसअप चेन्ज गरेको र बाध्य पनि बनेँ, किन भन्दाखेरि जति पनि झर्नाको छछल्कोहरूले, जति पनि वाटर ड्रप्सले गर्दाखेरि सबै भिजेको थिएँ। र यहाँ तपाईँले देख्नुभयो यो झर्ना, एकदमै यो झर्ना चाहिँ बङ्गालको नै लङ्गेस्ट वाटरफल्स हो, झर्ना हो है, धेरै लामो झर्ना हो। र अब चाहिँ यहाँदेखिको निस्किने, अल सेट भइसकिसक्यो, सबै ब्यागमा प्याक भइसकिसक्यो। DSLR, GoPro भनौँ या एक्सन क्यामेरा भनौँ है, साथसाथमा जति DJI को जुन चाहिँ म्याभिक मिनी 2 छ त्यो पनि, त्यसबाट चाहिँ जति पनि फुटेजहरू लिएको छु, भिडियो फुटेजहरू लिएको छु, त्यो हो। हेर्नु नबिर्सिनुहोस्। आउँदो भ्लगहरूमा अझै पनि यस्तै एक्साइटमेन्ट भिडियोजहरू बनाएर जान्छु। र साथसाथमा मेरो जुन चाहिँ दार्जिलिङ नामा जुन चाहिँ आउँछ, अब चाँडोभन्दा चाँडै आउँछ, जसमा चाहिँ म दार्जिलिङको सबै प्लेसेसहरू चाहिँ एक्सप्लोर गर्छु गाइस। सो गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनुहोस्। राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनु नबिर्सिनुहोस्। अलराइट गाइस, आजको लागि यति नै। Thank you very much guys, thanks for watching. Jai Hind, Vande Mataram. See you in the next vlog. Thank you very much guys.